आज चाहिँ म नयाँ भिडियोको साथ उपस्थित भएको छु। म आज अाधुनिक घारबाट मह निकाल्न गइरहेको छु। यहाँहरूले हेर्न सक्नुहुन्छ, मह यसरी टन्नै लागिरहेको छ। मौरीहरू बाहिर बसिरहेका छन्। दिदीले तलपट्टि मह समातिरहेको छ। यहाँ मौरी यसरी लागेको छ। म फ्रेम निकालेर हेर्छु। हेर्न सक्नुहुन्छ, यहाँ मह टन्नै छ। यो चाकामा चाहिँ भोरी टनाटन रहेछ मह। यहाँहरूले मह निकाल्न साँझ झुलमुले अँध्यारो अँध्यारो हुन लागेको बेलामा मह निकाल्न सबैभन्दा उचित मानिन्छ। मैले साँझ साँझ भएको थियो, मैले लगभग 6 बजेतिर मह निकाल्न लागिरहेको छु। हेर्न सक्नुहुन्छ, मौरीहरू पुरै बाहिर बसिरहेका छन्। मैले यो घारबाट लगभग 3 केजी जति मह काटेको छु। हेर्न सक्नुहुन्छ, यहाँ मौरीहरू पुरै बाहिर बसिरहेका छन्। माथिपट्टि थोरै अलिकति मह जमाएको रहेछ। मैले ब्रसको सहायताले त्यहाँ ढक्कनमा जोइनमा अलिअलि मौरीलाई हटाउँदैछु, किन मौरीहरू नच्यापियोस् भनेर मैले ढक्कनलाई माथिपट्टिको मह कक्षलाई राख्न गइरहेको छु। यहाँहरूले अाधुनिक घारमा मह काट्दा मह भएको सेतो भागलाई काटेर यहाँहरूले निकाल्न सक्नुहुन्छ।
अस्तिकोभन्दा धेरै रहेछ।
मैले चाहिँ लगभग 3 केजी जति अनुमानले मह निकालेको छु। हेर्न सक्नुहुन्छ, यो बाटाभरि पुरै भरिएको छ, टन्नै भएको छ। मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गर्न पनि नभुल्नुहोला। मौरी पालन सम्बन्धी सम्पूर्ण जानकारीको लागि यहाँहरूले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। भिडियोलाई अन्तसम्म हेरी साथ दिनुभएको धन्यवाद।